मानव तस्करी आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लिलाबल्लभ अधिकारीलाई काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचलाई उन्मुक्ति दिएको छ। अधिकारीसँग जापान पुगेर फर्काइएका 3 युवासहित 11 जना विरुद्ध भने सोमबार मुद्दा दायर भएको छ। जबकि प्रहरीले 12 जना विरुद्ध कृत्य र मानव तस्करीमा मुद्दा चलाउन आइतबार प्रतिवेदन दिएको थियो। सरकारी वकिलको कार्यालयको निर्णयका आधारमा अधिकारीलाई सोमबारै प्रहरी हिरासतबाट मुक्त गरिएको छ। गिरोहको योजनामा तत्कालीन मन्त्री र 3 युवा कार्तिक 13 गते जापान उडेका थिए, तर कागजपत्र शङ्कास्पद देखिएपछि जापान अध्यागमनले फर्काएको थियो। अधिकारीसँगै 3 युवा रसुवाका कञ्चन देवकोटा र खोटाङका दावा शेर्पा तथा जनक राई फर्काइएका थिए। सरकारी वकिलको कार्यालयबाट उन्मुक्ति पाएका अधिकारी नेकपा एमालेका नेता तथा कोशी प्रदेशका सांसद हुन्। उनी मोरङ 2बाट एमालेबाट निर्वाचित भएका हुन्। मानव तस्करीमा मुछिएपछि उनी मन्त्रीबाट हटाइएका थिए भने एमाले पार्टीका सबै जिम्मेवारीबाट निलम्बन गरेको थियो। अनुसन्धानका लागि गत कार्तिक 25 गते पक्राउ परेका उनको प्रदेश सांसद पद पनि निलम्बनमा परेको थियो। जिल्ला न्यायाधिवक्ता सीताराम अर्यालले अधिकारीको संलग्नता पुष्टि हुने आधार र तथ्य नभेटिएकोले उनीबाहेक अरूको हकमा मात्र प्रतिवादी बनाएर मुद्दा दायर गरिएको थियो। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले जापानमा गैर कानुनी रूपमा मानिस लगेर उतै लुकाउने गिरोहको योजनामा अधिकारीको संलग्नता देखिएरै उनी समेतलाई प्रतिवादी बनाएर रायसहित अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइएको, तर अभियोग पत्र दायर हुँदा अधिकारीलाई उन्मुक्ति दिएको गुनासो गरे। यो समाचार आजको कान्तिपुर दैनिकमा प्रकाशित छ।